मिस गरिराख्नु भएको छ हाम्रो नानालाई, सबैजनाले मिस गरिराख्नु भएको छ, थाहा छ मलाई हो। नराम्रो लागेको फर्किने बेलामा त, तर फिल गर्नुहुनेलाई मात्रै थाहा छ। यहीँदेखि पनि मलाई देख्दैन हौ। ल, सुप लाउँदै खाने हो कि? लु लु लु, छोरीलाई पनि। वा, मिठो मसिनो पाक्दा पनि सम्झिनुहुन्छ मेरो दिदीले। हो नि। ल, हग्दैमा किस गर्दा पनि हुन्छ होला है, गर्दैन, मैले गर्छ कि भन्थेँ, अब होस्। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु भन्दा नि हल्का बिरामी थिएँ, मेरो घाँटी दुखेर निको हुँदैछु, दबाईहरू खाँदैछु। अनि आज चाहिँ म कहाँ छु त भन्ने कुरा हजुरहरूले मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो। म चाहिँ अस्ति 3-4 दिन भएर नानाहरूकोमा आएको, नानालाई भेट्नु अनि हाम्रो नयाँ मान्छेलाई पनि भेट्न आएको थिएँ। अनि यहाँ आउने बित्तिकै क्या मलाई घाँटी दुखेर उताबाट हल्का मलाई चिसो लागिरहेको थियो नि त, अनि दबाईहरू लिँदैछु नि, तातो तातो लुगा लगाएर म चाहिँ घर जानको लागि रेडी भइसकेँ। अनि मेरो स्वामी पतिदेव पनि यहीँ नजिकै आउनुभएको छ नि त पथरी, अनि सँगै जान्छौँ होला आज हामी। अनि उहाँको म अस्ति यता आउनुभन्दा अगाडि नै आउनुभएको थियो नि त, अनि आज ठ्याक्कै सकिने दिन सँगै जाउँ न त भनेर म चाहिँ रेडी भइसकिसकेँ। अनि नानाले चाहिँ यतै बोलाउ न भाइलाई पनि, अब यहाँ कहिले आउनुभएको छैन नि त मान्छे पनि, यतै बोलाउ अनि सँगै जाउँ भन्दै हुन्थ्यो। अब फेरि मनिषको भरे भरे सकिन्छ, अनि म चाहिँ एकैचोटि रेडी भइराखेँ। अनि यहाँबाट त्यहाँ गएर अनि ढिलो हुन्छ भने नेक्स्ट टाइम हामी आउँछौँ भनेर म चाहिँ जान लागेको। अनि मलाई चाहिँ अझै बस्न मन थियो नि त। अनि तर के गर्नु, मेरो पनि कामले गर्दाखेरि अब त अहिले सिजन हो नि त, अनि मेरो पनि ब्राइडल मेकअपहरू पुरा भइरहेको छ, अनि गएर त्यो सामानहरू पनि लिनुपर्ने छ नि त अलिअलि, त्यही भएर म आजै जान्छु। अनि त्यही हो गाइस, यस्तो मजाले ढकमक्क फुल फुलेको छ, कति मजाले फुलेको क्या यो फुलहरू हेर्न सक्नुहुन्छ, जरर फुलिरहेको छ। यो चाहिँ सिजन अरे है, भेनाले भन्नुभएको चिउरीको फुलहरू। ल हेर्न सक्नुहुन्छ, पुरा दिन धुम्म धुम्म पनि भइरहेछ, घाम पनि हल्का लाग्नु खोज्दैछ, के हो के हो यस्तो। ल अब चाहिँ म मुनि जान्छु। अनि त्यही हो गाइस, हाम्रो यो सर मिस गरिराख्नु भएको छ हाम्रो नानालाई, सबैजनाले मिस गरिराख्नु भएको छ, थाहा छ मलाई हो। अब चाहिँ म नि मुनि जान्छु, अनि छिटो छिटो गरेर एकछिन जानुपर्ने हुन्छ। आज चाहिँ मैले यत्तिकै नर्मली भिडियो स्टार्ट गरौँ न, घर जान आँटेको थिएँ कि, अनि यो पनि भिडियो स्टार्ट गरौँ न त भनेर गरिरहेको। मेरो स्वामीलाई पनि फोन गर्छु। आज त के भयो, हग डे, अब अरू बुढालाई भेटेर हग गर्ने जाने हो। ल मेरो मेकअप कस्तो हेभी भइरहेछ होला नि, होस् है तर। ल गाइस, स्टे ट्युन, म चाहिँ जान्छु मुनिबाट। लुगाहरू सुक्यो भने त लगाउँ भनेको, सुकेको रहेन। ल साथीहरू, म चाहिँ जान्छु अब, अलि पछि आउँछु फेरि। घाँटी यस्तो दुखेको मेरो, बाफ्रे, हिजो बेलुका मेडिकल गएर दबाई खाइरहेको छ। तातो पानी खानुपर्ने छ, चिसो खानु हुँदैन। ल हजुरलाई म भेट्दै गर्छु। साथीहरू, म चाहिँ पथरी पनि आइसकिसकेँ हो। अनि कस्तो घाँटी दुखिरहेको छ आज, बाइकमा झन् कसरी जानु। अनि म चाहिँ मास्क सास्क लगाएको छु कि, अनि मनिष चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ पर्खिरहेको छु गाइस। ल अनि मैले त खासै भिडियोहरू पनि केही होइन, अनि पुरा घाँटी दुखेर क्या साह्रो पारे जस्तो भयो नि त। अनि म चाहिँ यहाँ बसिरहेको छु। कति टाइमपछि म पथरीमा यसरी निस्केर बसेको है, नभए गाडीको गाडी हिँड्छ नि त। अनि पथरीमा चाहिँ मेरो एउटा साथी थियो सन्ध्या, उसलाई मिस गरेँ मैले। मेरो भ्लग हेर्दैछौ भने चाहिँ तिमीलाई सम्झेँ है, तिमी पनि बाहिर जान आँटेको छौ नि त, त्यही भएर म चाहिँ मेरो स्वामीलाई पर्खेर बसिरहेको। कुन हो, धेरै दिनपछि भेट्दा चिन्दिनँ है फेरि म, तर चिन्छु बाइकबाट, त्यति साह्रो पनि होइन, मान्छे नै चिन्छु नि। आयो, यहाँ पथरीको माहौल हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ यसरी सब्जीहरू, सिमी सागहरू पुरा गर्दै हुन्छ यहाँ, कसैले मकै पुरा बिक्छ नि तर सब्जीहरू। ल मेकअप सेकअप पनि के भयो होस् जेसुकै होस्, बोयफ्रेन्डलाई भेट्नु बस्या भए पो यहाँ आफ्नो बुढासँग जाने के त। आयो ल ल साथीहरू, अनि अहिले गाडी एकछिन कुद्न कम भयो कि म हजुरहरूलाई एउटा कुरा सेयर गरिहाल्छु ल। फेरि कुद्छ के भन्नु। अनि हो अहिले फर्किने नाच्नु खोजेको, अहिले फर्किने बेला मलाई कस्तो नराम्रो लागेको क्या। अब हुन्छ नि, अरू बेला त दिदी र भेना मात्रै हुनुहुन्थ्यो, वास्तै हुँदैन नि त फर्किने बेलामा। अनि योचोटि चाहिँ अनि नानी पनि हुन्छ नि त। अब म गएर कति 3-4 दिन बसेँ होला, अनि 3-4 दिन बस्दा पनि नानीसँगै मात्रै खेलिरहेको हुन्छु नि त। अनि कस्तो नराम्रो।
लागेको फर्किने बेलामा त, तर यस्तै हुन्छ क्या केटाकेटीसँग मलाई, किनभने मेरो पनि दिदीको बच्चा छ दुईजना, मेरो छोरा र छोरी छ नि त। अनि त्यो याद आउने क्या मलाई नि, यस्तै भएको थियो। अनि यति धेरै माया हुन्छ, यति धेरै माया हुन्छ आफ्नो दिदीको छोराछोरीको, आफ्नो भदैनीहरूको। त्यो फिल गर्नुहुनेलाई मात्रै थाहा छ, कति छ्यामाहरूलाई थाहा होला, फुपूहरूलाई थाहा होला क्या, आफ्नो दाइ दिदी भाउजूहरूको नानीहरूको यति धेरै माया हुन्छ। मलाई त गाडी गराएको थियो अनि त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई त कस्तो नराम्रो लागेको नि, अब त्यही हो। अहिले पनि मलाई सेम त्यही भएको क्या। आइपुगेन हौ यहाँ, मलाई मान्छेहरूले हेरे पनि हेरोस् है। ल मेरो बुढालाई एकचोटि फोन गर्छु। गल्यो यहाँ पर्खिँदा पर्खिँदा मरेँ यत्तिकै दुखेँ यहाँ बस्छु। अङ्कल यहाँ बस्नु मिल्छ? एकछिन बस्छु ल, गल्यो। अलिकति कति हुन्छ मोटाएर हौ। आई मेन कुरा यो मेरो घाँटी दुखेर के पुरा गाह्रो भयो। खै निस्के भन्छ, निस्किँदै निस्किँदैन, अहिले होइन आएको। मास्क लाउने बानी नभएर मास्क लाउँदा सास फुल्ने कस्तो भइसकेको छ, नलाउनु पनि धुलो यत्तिकै। खै आइपुगेन हौ। म त डेटिङ जाँदा बोयफ्रेन्डलाई पर्खेको जत्तिकै भयो। म त डेटिङ जाँदा बोयफ्रेन्डलाई पर्खेको जत्तिकै भयो आज त। ल यहीँदेखि पनि मलाई देख्दैन हौ। अचम्म। अनि कति पो पर्खेँ त मैले।
हो र।
अनि के को हग डे हो सब, म मनाउँदिनँ हग डे सक्डे।
ह्याप्पी हग डे। किन नमनाउनु हो?
अनि कत्रो बेर पर्खाउनु भयो त?
ए हो र, यहीँ त थियो, यहीँ हो, यताबाट त्यहाँबाट यताबाट निस्केर।
अनि कहाँ थियो भन्नु त? यहाँदेखि आउनुभएको तपाईँ? ल आउनु फेरि। ल अब happy hug day.
Happy hug day.
मेरो स्वर सुन्दै हुनुहुन्छ कस्तो भएको छ घाँटी दुखेर?
अलिक निको भएछ
अलिक चाहिँ निको भयो। यो बोक्नु अब।
हग डेसँगै यो पनि किन गर्नु?
ल Welcome.
लस्सो
मान्छे मोटाएछ।
मोटायो होला हौ यो।
राम्रो राम्रो हेर्न सक्नुहुन्छ मनिष तामाङको ज्यान लागेको।
ल
जानु
के खाने
केही नखाने जाउँ। ल मेरो स्वामी परमेश्वर पनि आइसक्नुभयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। खै अब साथी ऐना चाहिँ नबनाउने चेक गर्दैन हामीलाई?
होइन, अब भरे लाग्यो गर्दैन।
ल त ल अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। यो ब्याग पनि यो पनि म चाहिँ यो चाहिँ कहाँ बोक्नु यस्तो?
त्यो बिचमा राख्दा पनि हुन्छ।
ए ल बिचमा बस्यो भने म तपाईँसँग टाँसिनु त पाउँदिनँ, टाँसिनु त पाउँदिनँ।
अब यो होइन होला।
ल्याउनु। ल अब जानुपर्ने हुन्छ, हाम्रो यात्रा सुरु। ल साथीहरू लाग्यौँ हामी चाहिँ अब सर। यहाँ चाहिँ बाटो बनाउने कार्यक्रम पनि हुँदैछ यता पूर्वतिर त साथीहरू। यो दुइटा हो, ए जाने एउटा आउने एउटा अरे साथीहरू। ल गाइस हामी चाहिँ बिर्तामोड आइसकेको छु म। अनि यहाँ हेर्नु न मेरो कपालको हालत चाहिँ कस्तो भइरहेछ अहिले। ल अब चाहिँ म हजुरलाई रुम पुगेरै भेट्छु। यस्तो आज भन्नु घाँटीमा बाँध्ने केही नभएर। ल अब हजुरहरूलाई हामी रुम पुगेर भेट्छौँ गाइस। साथीहरू हामी त रुम पनि आइसकिसक्यौँ। यहाँ आउनु न हौ, यहाँ रुम यसरी टोपी लाउनु न।
हेलो
ए हेलो,
हेलो, लस्सो सबैजनालाई।
सबैजना सन्चै हुनुहुन्छ होला भन्नु न।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, तर आज अलिकति बिरामी भइरहेछ।
अनि
अनि अब छिटो निको हुन्छ, भ्यालेन्टाइन डेमा चाहिँ निको भइसक्छ कि भन्ने।
कति न मुस्ताङ घुमाउनु लान्छ जतिकै गर्नुहुन्छ फेरि तपाईँ चाहिँ। आउनु त। ल म चाहिँ यहाँनिर आउने बित्तिकै मलाई पानी खानु मन लाग्यो, म चाहिँ पानी तताउँदैछु कि। अनि खाजा के खानु भन्ने कुरा चाउचाउ ल्याउनु कि नर्मल चाउचाउ खानु मिल्छ र? करेन्ट खानु त मन थियो तर मिल्दैन अहिले।
करेन्ट भोलि पर्सि आउनुहुन्छ।
ल उयो कि चाउचाउ ल्याउनु होइन, अनि रस बनाएर खाऊँ न ल, यस्तो पानीमा उमालेर। म चाहिँ पानी खान्छु। ल जानु न त चाउचाउ लिएर आउनु।
अन्डा पनि।
ल्याउनु ल। ओके बाहिरबाट चुकु लगाइदिनु मलाई ल। छिटो आउनु ल। ल साथीहरू मनिष तामाङले चाहिँ ल्याएर पनि यहाँ पकाउँदै हुनुहुन्छ कि अब चाहिँ खानुपर्ने हुन्छ। प्लस अन्डा पनि ल्याउनु भएछ। म म्याट ओछ्याउँछु ल यो। ए हाम्रो रिङ लाइटको सदुपयोग गर्नु, हेर्नु न, थाहा छ मैले रिङ लाइट ल्याएको कुरा। रिङ लाइट बालौँ न त, यसको के काम त होइन, यसको बाल्ने काम नै हो, बाल्दिउँ न त टक्कसँगले। यो त नि मान्छे कस्तो रङ्गी बिचङ्गी कस्तो कस्तो गर्नु त, म तपाईँलाई देखाउँछु ल। यो मान्छे जोड्नु त कस्तो बल्छ भन्ने कुरा म तपाईँलाई यसको चमत्कार देखाउँछु क्या। रङ्गै बिरङ्गीहरूको बल्छ यहाँ देख्नुभयो, यसको चमकदार रेड ग्रिन सबै भयो देख्नुभयो, ग्रिन ग्रिन देख्नुभयो, देख्नु भएन हौ ग्रिन। अब हेर्नु न, ओइ ए कलर कलरको बल्छ हौ। ल साथीहरू, हामीले रिङ लाइटको सदुपयोग अलिक उज्यालो दिन्छ। किन मलाई दुईवटा अन्डा दिनुभएको? या आधी बनाउनु त अति नगर्नु फेरि।
खाउन।
अँ यहाँ न मजाले। यो चाहिँ नाटकै गर्नुभयो मान्छेले, जस्ट उसको देखावटी हो यो चाहिँ। कट गर्नु यो, तर बराबरको बनाउनु नि फेरि, बराबरको बनाउनु नि फेरि। बनाउँदा चाहिँ के कालो मुख लाउनु भएको, के पकाउनु पऱ्यो भनेर?
छैन।
अनि किन चाहिँ त यो आधी बनाउनु मात्रै। ओके लानु त्यो। ल अब चाहिँ हामी खानुपर्ने हुन्छ। एकदम सादा, मलाई चाहिँ नि चाउचाउ तातो पानीमा पकाएको मिठो लाग्छ है। मम्मीलाई पनि फोन गर्नुपर्ने, यता रुम आइपुग्यो भनेर। अनि म उता हुँदा त बोलेँ नि, बिरामी थियो भनेर भनेको थिएँ मम्मीलाई।
बोलेको छैन। किनभने के भन्छु।
अँ मिठो भयो त, देख्यो पानीमा पकाएको पनि मिठो हुन्छ। ल साथीहरू खान्छ नि, भेट्छु ल, छिट्टो गम गम खाइहाल्ने। साथीहरू हामीले खाजा खाएर मन्छमा मस्त गफ गर्दै बसिरहेको थियौँ कि, अनि यहाँ मलाई दिदीले फोन गरेर लु दुवैजना थुक्पा कि के अरे थुक्पा खान आऊ मैले बनाएको छु भनेपछि खबर आएपछि हामी दुईजना खाना बनाउनु अल्छी मानेर बसिरहेको मान्छे होइन, अनि ल जाउँ न त भन्ने कुरा भयो।
थुक्पा।
अनि मान्छेमा चाहिँ अब जान आँटेको, अनि के भयो यहाँ छोरीले पनि फोन गरेर उसको अनुहार आइसक्यो आँखावाला चक्लेट के ल्याइदिनु भनेर। अनि उसलाई बानी छ नि त अङ्कल हामी जाँदा जहिले ल्याइदिन्छौँ, अनि चाहन्छौँ पछि बोक्नु ल। ल अब चाहिँ हामी जान्छौँ। मलाई मार्गी लागेको जस्तो भयो, चौचौलो कि क्या होइन, चौचौलो त चिसोले चाहिँ नि बाइक चिसोले चाहिँ हो।
चिसोले।
ल म त यही लुगा लाउँछु, मुनि चाहिँ अर्को लाउँछु। ल
हुन्छ, ह्याप्पी हग डे फेरि।
ल ह्याप्पी हग डे। ल हग डेमा किस गर्दा पनि हुन्छ होला, गर्दैन मैले गर्छ कि भन्थेँ अब होस्, गर्दैन मैले गर्छ कि भन्थेँ अब होस्,
Wow, very dangerous!
गर्छु त।
अब नगर्नु। अह छोड्नु, म फेरि क्यामेरा गर्छु।
भोलि त हो किस्ते।
अनि किन अनि हग डे गरेपछि किस गर्दैन आफ्नो बुढीलाई?
गरिन्छ नि।
लु लु भयो, के सुलाएर आउँछु। ल अब चाहिँ हामी दिदीहरूकोमा जान्छौँ अनि हजुरलाई भेट्छौँ। अनि हामी चाहिँ दिदीको रुम पनि आइसक्यौँ। यहाँ नजिकै त हो, खै कोही छैन कि क्या? छोरी खै ह्याप्पी हग डे नभए हग गरेको नि, ह्याप्पी हग डे आन्टी भन न। Welcome. कस्तो राम्रो भएछ यहाँ, म हात पक्राउनु न फर्स्टमा, जाउँ न भित्र। वा कस्तो राम्रो भएर बसेर आउने अङ्कल, अङ्कल आउनु बोलाउनु न। लु ढोका खोल छिटो। Oh my goodness, welcome. आउनु त।
हामीले पो welcome भन्नु।
खै भनेनौ त welcome. ला थुतु गर्नुपर्छ। मान्यो यता हेर्नु, कति पछि आऊ,
अघि ठोक्क मानेले यता।
कहाँ ठोक्यो? राम हो, आमा के भएको यस्तो तिमीलाई चाहिँ? Welcome ल मान्छे सिस, नमस्ते। आमा बुझ्दै थिइस्?
म त यहाँ मेरो उयस पो लाग्यो।
ल ठिक छ। ल म चाहिँ आइसकेँ यहाँ। आमाला रुको नचढायो, आउनु त, आउनु आउनु आउनु।
के
आमा आउने कति ज्ञानी फेरि त पिराइदिँदैछ। यहाँ आउनु। हजुर
तिनचोटि ठोक्क मानेले
ल किन टोकाएको त तिनचोटि अनि?
आफै ठोक्क।
ल तिम्रो इन्ट्रोडक्सन गराइदेऊ त।
हेलो एभ्रिवान, मेरो नाम सुषमा लिम्बू।
आयो।
आज चाहिँ हामीहरू
आन्टीलाई किन बोलाएको रे आज भन न।
आन्टु आज हामीहरू बोलाएको किन भए मम्मीले बोलाउनु हुन्न नि त।
मम्मीले बोलाउनु न, छोरीले मात्रै बोलाउनुहुन्छ नि।
मम्मी र पापाको माला छ अनि किटी म्याम र दिपा म्याम।
लु भयो। अनि मेरो र अङ्कलको चाहिँ आउन बित्तिकै छैन, उसको कृति म्यामको कुरा सुनिहाल्छ। मेरो र अनि अङ्कलको चाहिँ ए ल लु बस त्यसो नि खानेकुरा यहाँनिर। तिमीलाई बेबीवाला चिप्स ल। वाउ, thank you भन न। लु मानु यहाँ आउनु, मानु मानु र सेटिनाकै हो है।
आन्टी, हामीहरू यसको भोलि बिहान हामी बर्गर।
हजुर बर्गर बनाउने। लु अहिले चाहिँ भाइलाई देऊ न, एकछिन भाइ नि खेल्छ। हामी च्यानल दिदीसँग गफ गर्दै बसिरहेको छौँ, दिदी छोरीसँग।
हेलो साथीहरू, आज चाहिँ हामी मुकबाङ गर्छु। अनि होइन कि ममले हुन्छ मिठो त्यस्ता जवाब
हो श्रेष्ठ ए नाना भन न कस्तो।
नानाको।
यहाँ चाहिँ हामीलाई सोल्टिनले थुक्पाको प्रस्तुत गराउँदै हुनुहुन्छ। आमा एक थाल यतिको थुक्पा चाहिँ।
खानुपर्ने थियो होइन, खाइसकिन्छ धेरै नि। ल साथीहरू, हाम्रो यहाँ थुक्पाको व्यवस्था भइसकेको छ। यहाँ दिदीहरूले खाना बोलाउनु भएको अरे। के गर्नु, नजिक भएपछि मिठो मसिनो पाक्दा पनि सम्झिनुहुन्छ मेरो दिदीले। हो नि। अब यो चाहिँ फेरि पऱ्यो नि।
सम्झिनु
मा उसकै भाग हो यो, दिनु न उसलाई, खानु सिकाउनु पर्छ अरे आफै। लु गुड, लु खाएर देखाइदेऊ। 1 वर्ष पुगेको मान्छे पो त। लु।
तातो होला हौ।
तातो होला है। तातो भनिदेऊ न, तातो। आमा हाँस्दै भन्छ। म चाहिँ खाएँ। मिठो भयो है तर। एकछिनमा लान्छु, त्यो फिनिस गर्छ। आउनु न सोल्टिनी पनि। मिठो है तर। होममेड भनेको होममेडै हुन्छ नि फेरि। सानो मान्छे। लु छिटो छिटो न। ल सुप लाउँदै खाने हो, के चाहिँ गर्नु त, टक्क लाएर। ओ।
यसलाई पनि यो आमा खानेकुरा।
लु लु लु, छोरीलाई पनि। वाउ। दिदीलाई, तपाईँलाई त साह्रै थोरै भयो त अनि। खाँदैछ आफै, खाओस् खाओस्।
खाना खाना।
हुन्छ। नाटक चाहिँ फेरि गरौँ न। साथीहरू, हामी चाहिँ खुवाइ पिइसक्यौँ अनि आफ्नो आफ्नो ड्युटी चाहिँ यहाँ सोल्टिनी चाहिँ सफा गराउँछन् मिलाउने, अनि यहाँ टक्क मिलाउँदै हुनुहुन्छ। मनिष चाहिँ एकछिन छोरालाई हेर्ने, दिदी धन्दा गर्ने, म झाडु लगाउने, आफ्नो आफ्नो यहाँ ड्युटी छ। अब टक्क लगाएर पानी सानी तताएर खाने अनि जाने हो। यहाँ पनि कसो पनि बोलाउनु रहेछ।
खायौँ होइन?
हजुर।
भाँडा माझ्दैछौँ ल।
ल हेर्न एकछिन आउनु। ल अब चाहिँ मेरो यहाँनिर लगभग सक्यो, अब चाहिँ म बढाएको छु कि। अनि त्यही हो guys, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि सबैजनालाई thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यस्तै नै पाऊँ भन्दै आजको मेरो भिडियो इन्ड गर्नुभन्दा अगाडि यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै सबैजनालाई धेरै माया सेवा।